नमस्कार दर्शकवृन्द, माउन्टेन संवादमा हार्दिक स्वागत छ। म विश्व लिम्बू साम्याङखाम। समसामयिक राजनैतिक विषयवस्तु र जनचासोका विविध विषयवस्तुमा हामी कुराकानी गर्दै आइरहेका छौँ र आज भने हामीसँग अतिथि हुनुहुन्छ निवर्तमान उपसभामुख ओनसरी घर्ती र उहाँसँग खास गरी यो संविधान सभाले संविधान जारी गर्दाको बखतमा उहाँहरूले निर्वाह गर्नुभएको भूमिका र उहाँको आगामी योजना र समसामयिक राजनीतिक विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजको अतिथिलाई हामी कार्यक्रममा स्वागत गरौँ। त्योभन्दा अघि हामी उहाँको भूमिका, खास गरी संविधान सभामा उहाँले निर्वाह गर्नुभएको भूमिकाको विषयमा तयार पारिएको एउटा विशेष सामग्री यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। त्यसपछि हामी यो कुराकानीलाई हामी सुरु गर्नेछौँ।
सभा उपाध्यक्ष नाम ओनसरी घर्ती मगर, पद संविधान सभा उपाध्यक्ष, कार्यकाल 2071 साल फागुन 14 गतेदेखि असोज 3 गतेसम्म। संविधान सभाका उपाध्यक्ष सँगै उपसभामुखको समेत भूमिका निर्वाह। केही समय रूपान्तरित संसदको समेत उपसभामुख। संविधान सभाको निर्वाचनपछि गठन भएको संविधान सभाबाट उपाध्यक्षमा एकीकृत नेकपा माओवादीबाट ओनसरी घर्ती मगर निर्वाचित भएकी हुन्। संविधान सभाको उपाध्यक्षमा निर्वाचित भएपछि पार्टी र व्यक्तिगत विषयभन्दा माथि उठेर संविधान सभालाई नेतृत्व दिन उनको भूमिका महत्वपूर्ण रह्यो। माघ 8मा संविधान जारी हुन नसकेको र एकीकृत नेकपा माओवादीले बहुमतीय प्रक्रियाको विरोध गर्दै गर्दा संविधान सभामा रहेका दलहरू ध्रुवीकृत र समानान्तर संविधान सभा गठन गर्ने विषय उठाउँदै गर्दा पनि उनले संयमित रूपमा सम्बोधन गर्न सफल भइन्। कुनै आग्रह र पूर्वाग्रह भन्दा पनि समग्र संविधान सभालाई नेतृत्व दिन तल्लीन बनेकी ओनसरी घर्तीको नाम पनि नेपालले संविधान पाएसँगै ऐतिहासिक बनेको छ। उनले निर्वाह गरेको संविधान सभाको उपाध्यक्षको यो भूमिका अब सायदै अरूले प्राप्त गर्नेछन्। महिला, त्यसमा पनि जनजाति समूहको प्रतिनिधित्व गर्ने मगरले अन्तत समग्र संविधान सभालाई नै सफल, निष्पक्ष र नेतृत्वदायी भूमिका निर्वाह गर्न सफल भइन्। मगरको विक्रम सम्वत 2034 सालमा रोल्पाको जङकोटमा जन्म भएको हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ रोजिना थापाको रिपोर्ट।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रमकी अतिथि यसैगरी संविधान सभाकी व्यवस्थापिका संसदकी निवर्तमान उपसभामुख र संविधान सभाकी उपाध्यक्ष, निवर्तमान उपाध्यक्षसँग हामी आज कुराकानी गर्दैछौँ र उहाँले खास गरी संविधान सभामा खेल्नु भएको भूमिका र संविधान जारी गर्ने बेलामा उहाँले खेल्नु भएको भूमिकाको विषयमा तयार पारिएको एउटा विशेष सामग्री सहकर्मी रोजिना थापाले तयार पार्नु भएको थियो, त्यो हामीले प्रस्तुत गरेका छौँ। आउनुहोस् अब भने उहाँसँग हाम्रो आजको यो कुराकानीलाई सुरु गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
सुरुमा चाहिँ अब तपाईँको आगामी योजनाहरूबाट सुरु गरौँ न, के छन् तपाईँको आगामी योजना? संविधान सभाले संविधान जारी गरिसकेपछि एउटा वाहवाही पनि पाउनु भएको छ तपाईँले, यो रिपोर्टमा पनि तपाईँको चाहिँ खास गरी तपाईँले निर्वाह गर्नुभएको भूमिकाको प्रशंसा गरिएको थियो।
हजुर, सम्पूर्ण मित्रहरूमा म धन्यवाद टक्र्याउन चाहन्छु, किनभने उहाँहरू सबैले आभार प्रकट गरिराख्नु भएको छ। सँगसँगै संविधान जसरी हामीले निर्माण गर्यौँ, सायद हामीले 7 दशकको लामो एउटा प्रयासलाई आज सफल बनाएका छौँ। संविधान त बन्यो, केही अपूर्णताका बावजुद आधारभूत रूपमा हामीले बनायौँ, सफल भयौँ। र यसको मुख्य कुरा अबका दिनहरूमा चाहिँ कार्यान्वयनको हुन्छ। यसलाई कसरी हामी कार्यान्वयन गर्छौँ, संविधानलाई ऐनमा कानुनमा कसरी यसलाई ढाल्छौँ भन्ने चुनौती पक्कै हामीसँग छ। त्यसैले गर्दाखेरि आगामी हाम्रो योजनाहरू, म मान्य सदस्य रहँदाको दिनसम्म मेरो भूमिका अब चाहिँ ऐन कानुनमा संविधानलाई प्रस्ट्याउने, प्रस्त व्यवस्था गर्ने र जनतामा यसको चाहिँ कार्यान्वयन गर्ने नै हुन्छ। तसर्थ आगामी मेरो योजनाहरू चाहिँ यही 7 दशक लामो हाम्रो प्रयत्नको प्रतिफललाई कार्यान्वयन गर्नेमा बिताउनेछु।
व्यक्तिगत रूपमा चाहिँ यहाँका योजनाहरू के छन्? अब जस्तो तपाईँ मान्य सदस्य त हुनुहुन्छ नि, पोलिटिक्समा पनि हुनुहुन्छ, र अब पोलिटिक्समा खास गरी अब तपाईँ पार्टीमा कसरी सक्रिय हुनुहुन्छ वा अब पार्टीले तपाईँलाई योभन्दा महत्त्वपूर्ण भूमिका के दिन सक्ला, त्यो बारेमा के छ तपाईँको?
हजुर, यो त अब म सम्बद्ध राजनीतिक दलले सोच्ने कुरा हो, त्यसको लिडरसिपले सोच्ने कुरा हो। उहाँहरूले मलाई कहाँ राख्नुहुन्छ, म पार्टीको निर्देशन अनुसार बस्नेछु भने मेरो आफ्नो व्यक्तिगत योजना, म आगामी अझै करिब 2 वर्षहरू म चाहिँ व्यवस्थापिका संसदको सदस्य रहनेछु।
र त्यो सदस्यको हैसियतले अगाडि पनि भने संविधानको कार्यान्वयन एवं प्रकारले जनताको सेवा कसरी चाहिँ नेपाली जनतालाई हामी समृद्ध बनाउन सक्छौँ र कसरी नेपाली जनतालाई चाहिँ स्वदेशमै स्वरोजगार नेपाली युवाहरूलाई कसरी बनाउन सक्छौँ। अबको मेरो सपना भनेको पक्कै पनि नयाँ नेपालको, आधुनिक नेपालको कार्यान्वयन हो।
जस्तो नि अब तपाईँले जुन भूमिका निर्वाह गर्नुभयो त्यसको प्रशंसा भइरहेको छ, त्यो विषयमा हामी फेरि पनि चर्चा परिचर्चा गरौँला, तपाईँको कार्यकालको समीक्षा पनि गरौँला।
हजुर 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 हजुर
तर यो जुन तपाईँले पोस्ट सम्हाल्नु भएको थियो त्यो आफैमा एक हिसाबले सेरेमोनियल जस्तो पनि मानिन्छ।
हजुर हो।
त्यसकारण अब तपाईँ अलिकति कार्यकारी पोस्टहरूमा मन्त्री बन्ने वा चाहिँ अलिकति कार्यकारी पोस्टहरूमा आउने सम्भावना के छ?
हजुर, अहिले मेरो कुनै सोचाइ छैन, म कुनै दौडमा छैन। किनभने मैले चाहिँ आज संविधान सभाको उपाध्यक्ष भएर जे भूमिका पाएँ, म सम्बद्ध दल तथा सम्पूर्ण राजनीतिक दलहरूले जसरी मलाई त्यसमा चाहिँ निर्वाचित गर्नुभयो, सायद तटस्थ रहेर धेरै धेरै दबावहरूका बावजुद पनि मैले आफ्नो भूमिका खेले जस्तो लाग्छ। आगामी दिनहरू म एउटा व्यवस्थापिका संसदको सदस्य भएर नै अगाडि बढ्ने र सम्पूर्ण संविधानका कार्यान्वयनका कुरा र जनताका सेवाको कुरा चाहिँ आफ्नो सपना बनाएको छु।
जस्तो नि अब तपाईँ चाहिँ उपसभामुखको रूपमा वा संविधान सभाको उपाध्यक्षको रूपमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, तपाईँले धेरै अनुभव पनि हासिल गर्नुभयो यो दौरानमा।
हजुर हजुर हजुर
त्यसकारण तपाईँ आफूलाई म सभामुख भइदिए हुन्थ्यो वा मैले त्यो पद सम्हाल्न सक्छु भन्ने लाग्दैन?
हजुर, होइन, एउटा राजनीतिक कर्मीको लागि सपना त ठुलै हुन्छ। पक्कै हो, सपना नभएको मान्छे मलाई लाग्छ ऊ लक्ष्यविहीन हुन्छ। त्यसैले मसँग लक्ष्यहरू छन्। मैले चाहिँ पक्कै पनि राजनीतिमा लागिसकेपछि देशको सेवा कसरी गर्न सक्छु भन्ने मेरो आफ्नो भित्री आकांक्षा त हुने नै भयो। र इतिहासले अर्थात् नेपाली जनताले र नेपाली राजनीतिक दलहरूले यदि कुनै पनि भूमिकामा मलाई स्वीकार गर्नुहुन्छ भने त्यो चुनौती पनि मेरो लागि स्वीकार्य छ। तर आजको दिनमा म यो अवस्थामा आएर चाहिँ आत्तिनुपर्ने, म चाहिँ अगाडि बढिहाल्नुपर्ने परिवेश मैले देखेको छैन। अझै थुप्रै टाइमहरू छन् मैले अरू अरू ढङ्गले सेवा गर्ने। त्यसैले मैले आजसम्म जे सेवा गरेँ सायद सबैको सामान्यमा आफ्नो पदीय दायित्व निर्वाह गरे जस्तो लाग्छ, आफ्नो कर्तव्य निर्वाह गरे जस्तो लाग्छ। अबको दिनहरूमा चाहिँ मैले साधारणतया व्यवस्थापिका संसदको सदस्यभन्दा अरू सोचेको छैन।
तर पार्टीले तपाईँको यो अनुभवलाई क्यास गर्न चाह्यो भने त तपाईँ सभामुख पनि बन्न सक्नुहुन्छ नि, त्यो सम्भावना पनि त छ नि होइन?
हजुर
तपाईँको अनुभवलाई चाहिँ त्यसमा पार्टीले क्यास गर्न चाह्यो भने त राम्रै हुने थियो।
हजुर हजुर, मन्त्री पदको लागि पक्कै पनि एउटा दलले भनेर पुग्छ होइन, सिफारिस गरे पुग्छ। तर सभामुख पद भनेको चाहिँ यो चाहिँ अधिकतम सहमति अर्थात् बहुमत कम्तीमा पनि सदस्यहरूले मलाई चाहिँ स्वीकार्न सक्नुपर्छ। त्यसैले मलाई के लाग्छ भने होइन, चुनौतीहरू छन्, त्यो चुनौतीलाई चाहिँ कुनै ठाउँमा मैले गर्दा पो अगाडि बढ्छ भन्ने लाग्छ सबै राजनीतिक दलहरूलाई भनेपछि त्यो ऐतिहासिक कार्यभार मैले स्वीकार्नुपर्छ। तर आज मलाई त्यो अवस्था जस्तो लाग्दैन। यो ऐतिहासिक कार्यभार सम्हाल्नको लागि राजनीतिक दलका शीर्ष नेताहरू, त्यसमध्येमा पनि अझै राजनीतिक दलभित्र रहनुभएका जिम्मेवार नेताहरूको भूमिका अहिले पनि मलाई आवश्यक जस्तो लाग्छ। त्यसैले गर्दाखेरि हाल मैले चाहिँ त्यस्तो कुनै पनि योजना या कुनै पनि जिम्मेवारी आफूलाई चाहिँ आउनुपर्छ भन्ठानेको छैन।
तब तत्कालको लागि तपाईँले म सभामुख नै हुनुपर्छ भन्ने सोच चाहिँ तपाईँले बनाउनु भएको छैन।
हजुर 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 हजुर,
तर पार्टीले नै सभामुख पद त पाउँदैछ नि तपाईँहरूकै पार्टीले।
हो, राजनीतिक दलहरूको सहमतिमा सबै कुराहरू चाहिँ भइराखेको छ। मैले सोचेको त अझै 3 वर्षहरू राजनीतिक दलहरू कुनै हो स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ जसले विकास गर्छ। तर आजको दिनमा हामीले ऐन कानुनहरू व्यवस्थित गर्नु छ। हामीलाई चाहिँ आज पनि थुप्रै प्रकारका समस्याहरू छन्। यी समस्याहरूसँग चाहिँ नेपालका राजनीतिक दलहरू एक भएर लड्नु पर्थ्यो।
त्यो हुन सकेन, अलिकति म दुखी छु। तैपनि उहाँहरूले चाहिँ अझै सहकार्य गरेर जानुहुन्छ भन्ने पनि मैले आशा लिएको छु। त्यो नहुँदाको स्थितिमा बहुमतले जसरी प्रधानमन्त्री चयन हुनुभयो, यसपछिको प्रक्रियाहरूमा लगभग अब बहुमतै हुन्छ कि भन्ने अब सङ्केतहरू हामीले देखिराखेका छौँ। यस्तो अवस्थामा हुन सक्छ जिम्मेवारीहरू आउन सक्छ होइन, त्यो चाहिँ अब मैले चाहिँ चुनौतीको रूपमै लिन्छु। तर आज चाहिँ जे जिम्मामा म छु, मैले चाहिँ अबका दिनहरूमा चाहिँ यसरी चाहिँ एउटा संविधान सभामा संविधान निर्माण गर्नको निम्ति पुरै आफ्नो टाइम मैले लगाएँ। अब म आफू जितेको ठाउँ पनि छ, मसँग आशा गर्ने नेपाली जनता पनि छन्। म फ्री भएर एकपटक मेरो आफ्नो निर्वाचन क्षेत्र, मेरो आफूलाई चाहिँ आशा गर्ने जनताहरूको सेवा गर्ने मानसिकतामा छु।
तपाईलाई के लाग्छ, अब संविधान सभाले संविधान जारी गरिसक्यो, त्यसमा तपाईहरूले नेतृत्वदायी भूमिका निर्वाह गर्नुभयो, खास गरी संविधान सभा अध्यक्ष र उपाध्यक्षको नाताले सुभाष नेम्बाङ र तपाईँले भूमिका चाहिँ निर्वाह गर्नुभयो र तपाईँहरूको भूमिकालाई लिएर खासै त्यस्तो आलोचनाहरू पनि भएन, आलोचनात्मक टिप्पणीहरू पनि खासै भएन र तपाईँहरूले सबैलाई मिलाएर लैजान सक्नुभयो भन्ने कुरा नै अहिलेसम्मको निष्कर्ष रहेको छ। अबको दिनमा अब आउनुहुने सभामुख र उपसभामुखको भूमिका कस्तो रहनु पर्दछ र कस्तो व्यक्ति आउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, संविधानमा प्रष्ट नै व्यवस्था छ। अब आउने सभामुख उपसभामुख पनि तटस्थ नै रहनुहुन्छ। कुनै पनि राजनीतिक दलप्रति उहाँहरूको आग्रह पूर्वाग्रह हुनुहुँदैन। मैले के भन्छु भने संविधान जारी गर्दाको बखत त हामीलाई सहमति चाहिन्थ्यो, तर अबको दिनमा पनि हामीले संविधानको ऐन कानुन थुप्रै व्यवस्था गर्नु छ। कार्यभार त हामीले संविधान निर्माण गरेर मात्रै हुँदैन, यसलाई कार्यान्वयनको हो अझ झन् जटिल। त्यसैले गर्दाखेरि यसमा चाहिँ सम्पूर्ण राजनीतिक दलहरूलाई समदूरीको व्यवहार गर्ने र उहाँहरूलाई सकेसम्म एकदमै दूरी नजिक ल्याउने र एकै ठाउँमा राख्ने र अगाडि बढाउने प्रकारको एउटा चाहिँ रोल खेल्नै पर्छ जुन आए पनि। सायद हामीले यही सिद्धान्त, हामीले हिजोको चाहिँ अन्तरिम संविधानको मर्म लाई चाहिँ हामीले चाहिँ पछ्याएकै कारण हामी त्यो सफल भएका हौँ। आजको सभामुख उपसभामुखको लागि पनि यो शर्त अनिवार्य छ।
उहाँहरूका चुनौती के हुन सक्छन् अब नयाँ सभामुख र उपसभामुखको?
राजनीतिक दलहरूको बीचमा चाहिँ धेरै नै ध्रुवीकरण भयो भने राष्ट्रले अलिकति दुःख पाउन सक्छ। त्यसैले राजनीतिक दलहरूको बीचमा चाहिँ एकता नै पहिलो कुरा हो। किनभने नेपाल र नेपाली हामी जो छौँ, सायद आज चाहिँ कसैले यो भन्न सक्दैन हामी सार्वभौम छौँ र हामीले चाहिँ हाम्रा निर्णयहरू हामी आफैले गर्छौँ र गर्नुपर्छ। यो अवस्थामा हामीले चाहिँ राजनीतिक दलहरूको बीचमा सहमति सहकार्य गराउन सकेनौँ भनेपछि अरू अरू शक्ति केन्द्रहरूले खेल्ने र नेपालले चाहिँ भोलिका दिनहरूमा अलिकति विडम्बनाहरू खेप्ने पनि हुन सक्छ। यो चुनौती मैले देखेको छु।
हुन्छ, हामी
यसलाई चाहिँ मध्यनजर गरेर आगामी आउने सभामुख उपसभामुखले पक्कै पनि राजनीतिक दलहरूको बीचमा सहमति र सहकार्यको प्रयास गर्नुहुनेछ।
हुन्छ, हामी एउटा छोटो विश्रामतर्फ केन्द्रित हुँदैछौँ। दर्शकवृन्द, हामीसँग संविधान सभाका पूर्व उपाध्यक्ष यसै गरी उपसभामुख ओनसरी घरती मगर, निवर्तमान उपसभामुख ओनसरी घरती मगरज्यू हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। एउटा छोटो विश्राम लिन्छौँ, त्यसपछि उहाँसँगको बाँकी कुराकानी लिएर हामी फेरि उपस्थित हुनेछौँ। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। हामी माउन्टेन संवादमा छौँ र माउन्टेन संवादमा आज निवर्तमान उपसभामुख ओनसरी घरती मगर हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। आउनुहोस् फेरि कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई फेरि हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
जस्तो अब यहाँको कार्यकालको अलिकति समीक्षा गरौँ न, प्रशंसा धेरै भइरहेको छ, धेरैले राम्रो काम गर्नुभयो भनेर तपाईँहरूको प्रशंसा गरिराख्नु भएको छ। यसबिचमा म तपाईँलाई एउटा जस्तो घटनाक्रम, जो माघ 8 अघिको घटनाक्रम, त्यतिखेर तपाईको पार्टी नै भनौँ, एकीकृत नेकपा माओवादीले जब चाहिँ संसदमा एक किसिमको त्यसलाई हङ्गामा भनौँ या नभनौँ, त्यो कसले आफ्नो आफ्नो शब्द होला, तर जुन एउटा संसदभित्र चाहिँ एउटा चाहिँ विरोधको स्वरहरू गुन्जिएको थियो र तपाईँ एउटा उपसभामुख हुनुको नाताले त्यो अवस्थामा त्यसको साक्षात्कार गरिराख्नु भएको थियो, कस्तो अनुभव भयो तपाईँलाई त्यो बेलामा?
त्यो बेलामा एकदमै मलाई चिन्ता लागेको थियो, किनभने राजनीतिक दलहरूले एक भएर यदि यो निर्णय गर्न सक्नु भएन भने नेपालमा संविधान फेरि पनि आउला कि नआउला, नयाँ संविधान आउने जनताको जे चाहिँ परिकल्पना थियो, सपना थियो, त्यो चाहिँ फेरि पनि अधुरै हुने हो कि भन्ने एउटा आशंका। दोस्रो कुरा चाहिँ कुनै राजनीतिक दलको दस्तावेज नै संविधान बनेर आयो भने अधिकांश मान्छेहरू चाहिँ संविधानको विरोधी हुनेछन्, त्यसपछि देशमा शान्ति सुव्यवस्था स्थायित्व हुन्छ कि हुन्न भनेर मलाई धेरै ठुलो चिन्ता लागेको थियो। त्यसमा अध्यक्षज्यूले र स्वयं मैले राजनीतिक दलहरूको दूरी कसरी घटाउने र कसरी उहाँहरूलाई सहमति बनाउने भन्ने एकदमै अथक प्रयास गर्यौँ। सायद उहाँ एउटा किताबमा, म अर्को किताबमा उभिए जस्तो पनि कहिलेकाहीँ चाहिँ मान्छेहरूलाई भान हुन्थ्यो, तर त्यो सत्य थिएन। हामीले सबैजनालाई चाहिँ एकै ठाउँमा ल्याउने प्रयत्न चाहिँ जस्तोसुकै स्थितिमा पनि गरिराखेका थियौँ। उतार चढाव त पक्कै पनि भयो, त्यस बेलामा असाध्यै पेचिलो स्थिति थियो, तैपनि हामीले यसलाई चाहिँ म्यानेज गर्यौँ। म आज गर्व गर्छु राजनीतिक दलहरूले अधिकतम भन्दा अधिकतम सहमतिमा संविधान जारी गर्नुभएको छ।
जब सभामुखको रोस्ट्रम घेर्न चाहिँ ए माओवादी लगायत मधेसवादी दलका चाहिँ सभासदहरू अगाडि बढ्नु भएको थियो, तपाईँ त्यही हुनुहुन्थ्यो, रोस्ट्रममै हुनुहुन्थ्यो?
होइन, रोस्ट्रममा त त्यस दिन चाहिँ अध्यक्षज्यू नै हुनुहुन्थ्यो।
अध्यक्षज्यू हुनुहुन्थ्यो।
तर म आफू बस्ने कुर्सीमा म पनि थिएँ र उहाँहरू सबैलाई हामीले चाहिँ यसो नगर्नुहोस्, तपाईँहरूले संवादबाट यसको निष्कर्षहरू दिनुहोस् भन्ने प्रयास चाहिँ म मेरो आफ्नो ठाउँबाट जारी नै राखेको थिएँ।
सभामुखज्यूसँग चाहिँ तपाईँको त्यो बेलामा चाहिँ खास कस्तो कुराकानी भयो, त्यो चाहिँ एक किसिमको जो संसदभित्रको त्यो गतिविधिलाई लिएर?
हजुर, होइन, हामीले कसरी सहमति गर्ने भन्ने नै एकदमै बार बार कुरा हुन्थ्यो। मभन्दा स्वाभाविक रूपले उहाँ जिम्मेवार पनि हुनुहुन्थ्यो र धेरै चिन्तित पनि हुनुहुन्थ्यो र उहाँले धेरै प्रयास पनि गर्नुभयो र उहाँले जहिले पनि मलाई के भन्नुहुन्थ्यो भने हामीले प्रयास गरौँ, हुन्छ यो, अब अलिकति रिस्कहरू हामीले पनि लिनुपर्छ र उहाँहरूलाई चाहिँ एकै ठाउँ हिँडाउनको निम्ति बार बार प्रयत्न गर्यौँ भने हामी सफल हुन्छौँ भन्नुहुन्थ्यो मलाई जहिले पनि। र हाम्रो चिन्ता जहिले पनि सहमतिकै हुन्थ्यो र हाम्रो कुराकानीहरू पनि सहमतिमै अगाडि बढाउनुपर्छ भन्नेमै केन्द्रित हुन्थ्यो।
तपाईँको अध्यक्षले खास गरी त्यति बेलाको अध्यक्ष भन्दा पनि तपाईँको पार्टीको अध्यक्षले बाहिर निस्केर यो चाहिँ इतिहासमै एउटा चाहिँ कालो दिन भयो भन्ने टिप्पणी पनि गर्नुभयो। तर अन्तत फेरि राजनीतिक दलहरू, मुख्य राजनीतिक दलहरू एक ठाउँमा आएर सहमति कायम भयो र तपाईँहरूको यो कार्यकालमा भएको यो उपलब्धिलाई कसरी अहिले मूल्याङ्कन गर्न सकिन्छ?
हजुर, यो चाहिँ मलाई 7 दशक लामो नेपाली जनताको अथक प्रयास, अर्थात् नेपालमा रहनुभएका राजनीतिक दल जसले पटक पटक चाहिँ जनआन्दोलन, जनयुद्ध, सबै सबै कुराहरूमा चाहिँ आफूले चाहिँ योगदान दिनुभएको छ, बलिदान दिनुभएको छ, त्याग तपस्या गर्नुभएको छ, यो सपना साकार भयो भन्ने लाग्छ। त्यसैले यो एकदमै ऐतिहासिक काम हामीले गर्यौँ र यो ऐतिहासिक काम पक्का पनि सबैको चित्त बुझ्ने गरेर गरेका छैनौँ। अधिकतम सहमति, अधिकतम मान्ने अर्थात् आधारभूत कुराहरू हामीले यसलाई चाहिँ यसमा चाहिँ व्यवस्थित गरेका छौँ। अपूर्णताहरू छन्, यो अपूर्णतालाई चाहिँ हामीले फेरि पनि सहमतिमै हामीले पूर्णता गरेर अगाडि बढ्यौँ भनेपछि जे चाहिँ सपना नेपाली जनताले लिएको छ, समृद्धिको सपना अब त्यसमा केन्द्रित हुनेछ।
जस्तो यहाँले सहमतिको कुरा कार्यक्रमको सुरुवातमा पनि चर्चा गर्नुभयो, अहिले पनि यहाँले सहमतिको विषय जोड्नु भएको छ। अब यो सहमतिको कुरा गर्दा अहिले नेपाली काङ्ग्रेस चाहिँ प्रतिपक्षमा देखिएको छ र उसले चाहिँ फेरि जस्तो प्रधानमन्त्रीमा पनि प्रतिस्पर्धा गर्यो र अन्य सबै महत्त्वपूर्ण पदमा प्रतिस्पर्धा गर्ने भनिरहँदा उसलाई एउटा कुनै महत्त्वपूर्ण चाहिँ पोस्ट दिएर खास गरी यो सहमतिको राजनीतिलाई फेरि कहीँ कतैबाट जोड्ने सम्भावना यहाँले कस्तो देख्नुहुन्छ?
होइन, अहिले पनि सम्भावना छ। राजनीतिक दलहरूले चाहिँ एक आपसमा संवाद गरेर निष्कर्षहरू दिनको लागि कोसिस गर्नुभयो भने अहिले पनि छ सम्भावना। उहाँहरू मिलेर बनाउनु भयो हुन्छ। राष्ट्रपति जस्तो एउटा गरिमामय पदमा हैन बस्ने कुरालाई नेपाली काङ्ग्रेसले अर्थात् अरू एबीसीडी सबै पार्टीहरूले मिलेर उहाँहरूले चाहिँ घोषणा गर्नुभयो भने यो पनि एउटा एकताको प्रतीक हो र सहमतिको एउटा चाहिँ संकेत हो।
तर त्यो सम्भावना त अलिक कमै देखिन्छ, किनभने तपाईँहरूको गठबन्धन छ।
हजुर, हजुर, पक्कै पनि यो गठबन्धनले पनि अहिले पनि चाहिँ एकताकै कुरा उठाइराखेको छ, सहमतिकै कुरा उठाइराखेको छ। यो एकदमै सकारात्मक पक्ष हो र हामीले अन्तिमसम्म पनि प्रयत्न गर्ने कुरा यही हो। प्रधानमन्त्री चुनावमा चाहिँ बहुमतीय प्रणालीमा हामी गएको हुनाले केही अप्ठ्याराहरू छन् राजनीतिक दलको बीचमा, तर यो अप्ठ्याराहरूलाई म्यानेज गर्दै हामीले फेरि सहमतिको बाटो लिनको लागि कोसिस गर्ने र त्यहाँ चाहिँ कोसिस गर्दाखेरि नहुने कुरा केही छैन।
भनेपछि नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिन सकियो भने त्यसले एउटा सहमतिको राजनीतिलाई अगाडि डोर्याउँछ भन्ने तपाईँको विश्वास हो?
हजुर, मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने सहमति हुन्छ भने, सबै राजनीतिक दलहरू एक ठाउँमा आउनुहुन्छ भने हाम्रो चुनौती पार लगाउन धेरै सजिलो छ। यसको कारण राजनीतिक दलहरूले सहमतिमा नेपाली काङ्ग्रेसलाई राष्ट्रपति दिए पनि एकदमै म चाहिँ सकारात्मक छु।
एउटै पार्टीले राष्ट्रपति र प्रधानमन्त्रीको यो पद लिनु कतिको उचित होला? विगतमा यसले कतिपय समस्याहरू पनि खडा गर्यो, तपाईँहरूको तत्कालीन सरकारलाई पनि अप्ठ्यारो पर्यो नि, जस्तो प्रधान सेनापति हटाउने सवालमा।
हजुर, नेपाली राजनीतिक अब घटनाक्रमहरू हेर्दाखेरि उतार चढावहरू छन् पक्कै पनि, र आगामी आउने दिनहरू पनि एकदमै सजिलै जान्छन् भन्ने मलाई लाग्दैन, उतार चढावै हुन्छ। तर त्यो उतार चढावलाई मुख्य कुरा म्यानेज गर्ने हो। यो म्यानेज गर्नको निम्ति राष्ट्रपति र नेपाल सरकारको बीचमा विगतमा देखिएका असमझदारीहरू जुन छन् त्यसबाट हामीले सिक्नु पर्यो। इतिहासबाट पाठ सिकेर हामीले वर्तमानलाई हाँक्ने गर्यौँ भनेपछि हामी सफल हुन्छौँ। मलाई लाग्छ राजनीतिक दलहरूले यो पाठ पक्कै पनि आज चाहिँ सिक्नुहुन्छ र हामीले चाहिँ नयाँ दिशा लिन सक्छौँ।
मैले सोध्न खोजे, प्रधानमन्त्री र राष्ट्रपति एउटै पार्टीको हुने सम्भावना छ, त्यसले भोलि चाहिँ केही समस्याहरू भन्नुहोस् न, संविधान कार्यान्वयनको सवालमा वा सरकारकै काम कारबाही गर्ने सवालमा केही समस्याहरू तपाईँहरू गठबन्धन हुनुको नाताले निम्त्याउँदैन?
होइन, हामीले सकारात्मक रूपमा लियौँ भनेपछि अझ विषयहरूलाई सजिलो बनाउला यसले। तर अप्ठ्यारा अर्थात् त्यसमा चुनौतीहरू हुँदै हुन्नन् भन्ने होइन। राजनीतिक दलहरूले मैले भने विगतबाट पाठ सिक्नु पर्यो।
ए माओवादीले राष्ट्रपतिमा चाहिँ ध्यान नदिएकै हो, अहिले छोडेकै हो राष्ट्रपतिको आफ्नो अडान वा राष्ट्रपतिमा आफ्नो उम्मेद्वार पठाउने भन्ने कुरा?
होइन, यो त अब आजको जुन प्रकारको एउटा चाहिँ सहमति गर्नुभएको छ राजनीतिक दलहरूले, त्यसमा सबै पक्षले मान्य कुरा निर्णय गर्ने हो र उहाँहरूको बीचमा राष्ट्रपति कसले राख्ने, कसले चाहिँ अब सभामुख कसले चाहिँ लिने भन्ने यो चाहिँ उहाँहरूको आफ्नो सहमतिको कुरा हो। यो सहमतिको आधारमा जसले लिँदा पनि हुन्छ र उहाँहरूले जसलाई पार्नुहुन्छ त्यसले चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्ने हो जस्तो लाग्छ।
तपाईँहरूको पार्टीमा खास गरी चाहिँ अहिले कसले सरकारको नेतृत्व गर्ने, गृहमन्त्री को बन्ने भन्ने सवालमा निकै रडाको मचिएको भन्ने कुराहरू छ।
हजुर, अब यसलाई रडाको हामीले नभनौँ, बहस छलफल एउटा जीवन्त पार्टीमा हुन्छ नै हैन। मान्छे जीवित हुनको लागि त शरीरभित्र क्रिया र प्रतिक्रिया भइराखेको हुन्छ भने एउटा पार्टी जीवित हुनलाई बहस त अनिवार्य छ र त्यसमा बहस पक्कै छ। यो माओवादी पार्टीमा बहस छ। तर के को लागि भन्दाखेरि हामीले हाम्रो पार्टीलाई कसरी वैज्ञानिक गराउन सक्छौँ, अझ जनताको सेवक बनाउन सक्छौँ, कुन कुन व्यक्तिहरूलाई चाहिँ सरकारमा, कुन कुन व्यक्तिहरूलाई चाहिँ पार्टीमा राख्दाखेरि यसले चाहिँ पूर्णता हासिल गर्न सक्छ भन्ने बहस हो। यो म्यानेज हुन्छ। मलाई लाग्छ उहाँहरूले जसलाई चयन गरे पनि राम्रो मान्छे नेपाल सरकारको एउटा चाहिँ अब सहभागितामा आउनुहुनेछ र आफ्नो पार्टीलाई हाँक्नको निम्ति योग्य व्यक्ति नै पार्टीमा रहनुहुनेछ। यो क्षमताको आधारमा अब विचार विमर्श गरेर उहाँहरूले चाँडै निर्णय गर्नुहुन्छ।
जस्तो सभामुखमा कृष्णबहादुर महरा जो महासचिव पनि हुनुहुन्छ पार्टीको, उहाँको पनि चर्चा चलिरहेको छ र तपाईँको पनि चर्चा पछिल्लो समय चाहिँ पार्टीको आन्तरिक चाहिँ जीवनमा त्यो चर्चा तपाईँको पनि चलिरहेको छ। अब यो के सम्भावना देख्नुहुन्छ? तपाईँ आफै सभामुख भएर जाने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, यो चाहिँ साधारणतया एउटा चाहिँ व्यवस्थापिका संसद चलाउने कुरो हो भने सरासर मेरो दाबी हो, किनभने मैले उपसभामुखमा चाहिँ एउटा योग्यता हासिल गरेको छु र आगामी दिनमा यसलाई चाहिँ अगाडि बढाउने कुरामा पनि मेरो कुनै चाहिँ अयोग्यता हुन्छ भन्ने मैले ठान्दिनँ।
तर आजको स्थिति यस्तो छ कि हामीले चाहिँ संविधान नयाँ निर्माण गरेका छौँ। यसलाई ऐन कानुनमा 3 वर्षभित्र व्यवस्थित गर्ने संवैधानिक प्रावधान हामीले बनाएका छौँ। र यो हुँदाखेरि मलाई के लाग्छ भने आजको यो व्यवस्थापिका संसद साधारण अरू बेलामा जस्तै निरन्तर चल्ने व्यवस्थापिका संसद होइन, यो विशेषै हो। त्यसैले विशेष व्यक्तित्वहरू आउनुपर्छ, उहाँहरूले लिड गर्नुपर्छ। र मेरो आफ्नो पार्टीको हैन ठिक छ, त्यो चाहिँ एउटा चाहिँ उम्मेदवारीको हिसाबले साधारणतया यहाँहरूले चर्चा गर्न सक्नुहुन्छ, मेरो पार्टीले पनि गरेको छ हैन, अरू चाहिँ मेरो सहकर्मी सबैले पनि गर्नुभएको छ।
तपाईँ त्यो विशेष व्यक्तित्व हो कि होइन?
यो चाहिँ अस्वाभाविक होइन हैन, निरन्तर गरिराखेका मान्छेलाई यो हुन्छ पनि। तर मैले भन्न खोजेको हजुर
तपाईँको सुनिँदैछ तपाईँको पार्टी अध्यक्षले तपाईँलाई चाहिँ सभामुखमा तपाईँ पनि जानुपर्ने हुनसक्छ भनिराख्नु भएको छ।
हैन, उहाँले चाहिँ पक्कै पनि एउटा राजनीतिक पार्टीको लिडरले विभिन्न अप्सनहरूमा कुरा गर्ने स्वाभाविक हो। तर मेरो आज चाहिँ त्यो प्राथमिकताको कुरा होइन, किनभने मैले 2-2 वर्ष चाहिँ जसरी चाहिँ संविधानमा काम गरेँ, म अब फ्री भएर मेरो आफ्नो जनसमुदायको सेवा गर्न चाहन्छु। यो कुरा मैले पार्टीमा राखेको छु, अध्यक्ष कमरेड प्रचण्डलाई पनि भनेको छु। जहाँसम्म आज चाहिँ अलिकति मभन्दा अब उपल्लो स्तरको नेतृत्व जानुभयो भने संविधानलाई कार्यान्वयन गर्नको निम्ति अझ सहज हुन्थ्यो भन्ने मेरो मान्यता हो।
तपाईँको ब्याकग्राउन्ड, अब तपाईँ एउटा चाहिँ क्रान्तिकारी पार्टीको सदस्य, त्यसमाथि पनि तपाईँको लडाकु पृष्ठभूमि, अनि त्यसपछि एउटा क्रान्तिकारी पार्टीको सदस्य हुनुको नाताले यो 2 वर्ष अलिकति सेरेमोनियल पोस्टमा रहँदाखेरि पार्टीको एजेन्डाहरूको विषयमा टेबल ठोकेर कुरा गर्न नपाउँदा, बाहिर भाषण गर्न नपाउँदा तपाईँलाई कस्तो अनुभव भयो?
हजुर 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 हजुर। स्वाभाविक रूपमा म चाहिँ आदिवासी जनजातिको एउटा परिवारभित्र जन्मेको हुनाले रिस राख्ने र यसरी चाहिँ अब अलिकति आग्रह पूर्वाग्रह राख्ने चाहिँ मेरो आफ्नो समुदायको स्वभाव परेन। तर जहाँसम्म लाग्छ मसँग अहिले युवा रगत छ हैन, मैले चाहिँ आफ्ना भनाइहरू प्रष्ट राख्न चाहन्छु र वारपार गरेर बोल्न चाहन्छु। न्याय र अन्यायमा चाहिँ म चाहिँ एउटा पक्षमा उभिन चाहन्थेँ, तर मेरो आफ्नो जिम्मेवारीले पक्कै पनि त्यो कुरा नदिँदाखेरि असाध्य कहिलेकाहीँ चाहिँ पीडा पनि हुन्थ्यो र मैले चाहिँ एकदमै कष्ट जस्तो मलाई लाग्थ्यो। तर मलाई एउटा कुरा के थाहा थियो भने नेपालमा संविधान जारी गर्नु छ, त्यसैले म व्यक्तिलाई के पर्छ र मैले के गुमाउनु पर्छ, मैले के आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ र मैले कति दुःख बेहोर्नुपर्छ त्यसमा तयार थिएँ। त्यो भएर मैले चाहिँ आफूभित्र रहेको युवा रगतलाई मैले थाम्न सफल भएँ र मलाई लाग्छ यो अब आगामी दिनहरूमा चाहिँ मैले त्यो अवसर पाउँछु होला।
अब चाहिँ तपाईँ सक्रिय राजनीतिमा जान चाहनुहुन्छ।
हजुर हजुर
जस्तो अब अहिले यो यहाँले कार्यक्रमको सुरुवातमै संविधान त आयो, तर पूर्ण संविधान यस अर्थमा आएन कि कतिपयका असन्तुष्टिहरू अझै पनि बाँकी नै छन् भनेर भन्नुभएको थियो।
हजुर हो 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 हजुर
त्यसको मुख्य केन्द्रबिन्दु अहिले चाहिँ मधेस र त्यसमा कतिपय अवस्थामा आदिवासी जनजातिका इस्युहरू पनि रहेका छन्।
हजुर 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 हजुर
अब यी असन्तुष्टका मागहरूलाई सम्बोधन कसरी गर्ने? किन चाहिँ राजनीतिक दलहरूले त्यतातिर आफूलाई समाहित गर्न नसकिरहेको जस्तो किन देखिएको?
हजुर
किनभने 2 महिना जति भयो मधेस तराई क्षेत्रमा आन्दोलन जारी रहेको छ।
हजुर हजुर हजुर
भले आन्दोलनका सबै माग जायज होला नहोलान्, सबै माग चाहिँ नाजायज पनि नहोलान् होइन, तर त्यसलाई समाधान गर्ने सवालमा नेतृत्वले अब कस्तो भूमिका निर्वाह गर्नु पर्यो र संवैधानिक हिसाबमा के के छन् प्रोसेसहरू, कसरी समाधान हुन सक्छ?
हजुर हो हजुर हजुर हजुर। संविधानमा चाहिँ हामीले एकदमै धेरै व्यवस्थाहरू गरेका छौँ। तपाईँले 2047 सालको संविधान हेर्नुभयो भने संशोधन गर्ने त्यहाँ प्रावधानै देख्नुहुन्न, तर अहिले संशोधनको प्रावधान हामीले राखेका छौँ हैन। र यो समस्या छन्, सम्बोधन भएका छैनन्, तर ती सम्बोधन गर्नको निम्ति संविधानले त ठुलो मूल ढोका नै खोलिदिएको छ, नम्बर 1। दोस्रो कुरा, राजनीतिक दलहरूले यो समस्या समाधान गर्ने संवादबाटै हो। तुरुन्त भन्दा तुरुन्त यो जे प्रक्रिया अहिले चाहिँ व्यवस्थापिका संसदमा चलिराखेको छ यसलाई टुङ्ग्याएर अब चाहिँ राजनीतिक दलहरूले वार्ता संवादमा यो चाहिँ आफ्नो दिनहरू बिताउनुपर्छ, किनभने उहाँहरूले धेरै ठुलो मागहरू राख्नु भएको छैन। यो कुरालाई व्यवस्थित गर्ने भनेर 14 बुँदे 8 बुँदे यहाँले हेरिसक्नु भएको छ, त्यसमा सहमति पनि भएको छ। स्वयं अहिलेको प्रधानमन्त्रीज्यूले यसमा चाहिँ सिग्नेचर गर्नुभएको छ, यसमा प्रतिबद्धता जाहेर गर्नुभएको छ र अहिलेको चाहिँ सहमतिमा रहनुभएका राजनीतिक दलहरूले बकाइदा यसलाई चाहिँ समर्थन गर्नुभएको छ भनेपछि एउटा चाहिँ समाधानको प्रक्रिया त यहीँबाट सुरुवात भएको छ। त्यसैले मलाई के लाग्छ भनेपछि म नेपाली जनतालाई यही टेलिभिजन मार्फत अपिल गर्न चाहन्छु, राष्ट्र रह्यो भनेपछि आन्तरिक राष्ट्रियता हामीले माग गर्न सक्छौँ। आज थारूहरूले उठाएको आन्तरिक राष्ट्रियताको माग हो, मगरहरूले उठाएको आन्तरिक राष्ट्रियताको माग हो, मधेसले उठाएको प्रतिनिधित्वको सवाल हो। यी सवालहरू जायज छन्। यी सवालहरू देश रह्यो भने मात्रै हामीले चाहिँ पाउन सम्भव छ। त्यसैले पहिलो कुरा त हाम्रो मनमा राष्ट्रवादको भावना आउनु पर्यो। त्यसपछि चाहिँ हामीले आन्तरिक रूपमा अधिकार पाउने कुराहरूको कुरा हुन्छ। आन्तरिक जुन जुन कुराहरू छुटेका छन् यी कुराहरूलाई संविधानमा फेरि संशोधन मार्फत हामीले व्यवस्था गर्न सक्छौँ। यो व्यवस्था गर्नको लागि यो प्रक्रिया चाहिँ प्रारम्भ भयो भन्ने पनि मलाई लाग्छ।
भनेपछि अब एउटा संविधान दुई तिहाईले संविधान संशोधन गरेर हरेक चाहिँ इस्युहरू जो चाहिँ अहिले उठिरहेका छन् त्यसलाई सम्बोधन गर्न सकिन्छ, जायज मागहरूलाई त्यताबाट सम्बोधन गर्न सकिन्छ भन्ने तपाईँको भनाइरह्यो।
हो, नेपाली जनता यही देशका नागरिक हुन्। यो देशका नागरिकले चाहिँ मलाई यो अभाव भयो, यहाँनिर मलाई अन्याय भयो भन्दाखेरि न्याय गर्ने कुन ठुलो कुरा भयो र त? राजनीतिक दलहरूको बीचमा सहमतिहरू जुट्न नसक्दाखेरि पक्कै पनि केही अधुरा कामहरू हामीले गरेका छौँ। किन त्यो बेलामा चाहिँ निकै पेचिलो स्थिति थियो र दबाब पनि एक ठाउँको मात्रै होइन, धेरै ठाउँको दबाब थियो। त्यसैले सबैको सबैलाई हामीले चाहिँ त्यहाँनिर चाहिँ व्यवस्थापन गर्न सकेनौँ, त्यो हाम्रो कमी हो। तर यो हाम्रो कमीलाई अब पुरा गर्नुपर्छ र यो पुरा गर्नको निम्ति एउटा प्रक्रिया चाहिँ नेपाल सरकारले र अहिले बनेको सरकारले चाहिँ एउटा प्रारम्भ गरेको छ।
अब हामी अन्त्यमा छौँ। यहाँले आम नेपाली जनता र खास गरी राजनैतिक दलहरूलाई यो अवसरमा के अपिल गर्न चाहनुहुन्छ?
मैले विनम्रतापूर्वक नेपाली जनता र सम्पूर्ण राजनीतिक दल, सम्पूर्ण चाहिँ नागरिकलाई म के भन्न चाहन्छु भने 7 दशक लामो हाम्रो अथक प्रयास हामीले आज चाहिँ पुरा गरेका छौँ। यद्यपि यसका अपूर्णताहरू पुरा गर्नको निम्ति संविधानमा एउटा चाहिँ मूल ढोका खोलेका छौँ। यसलाई पनि पुरा गर्दै अब आगामी दिनमा नयाँ नेपाल निर्माण गर्नको निम्ति नेपालले पाएको नयाँ संविधानलाई कार्यान्वयन गर्न सबै नेपाली जनताले अब चाहिँ पुरानो अध्याय पुरा गरेर नयाँ अध्यायको सुरुवात गर्नुपर्छ। त्यसको मतलब सबैले नयाँ सपना देखौँ, कसरी नेपाल बन्न सक्छ। सरकारले, राजनीतिक नेताले त नीति दिने हो, तर देशलाई समृद्ध बनाउने पाखुरी त जनताकै हो। त्यसैले सबै जनता चाहिँ हामी एक भएर नेपाल बनाउनको लागि हामी एकमत हौँ, एकजुट हौँ। हामी हाम्रा भविष्य, हाम्रा सपनाहरू साकार गर्नको निम्ति सफल हुनेछौँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नजिकै आएको यो विजयादशमी पनि सम्पूर्ण नेपाली जनता तथा यहाँहरूको टेलिभिजन परिवारलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ, धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, हामीसँग कुराकानीमा हुनुहुन्थ्यो निवर्तमान उपसभामुख ओनसरी घर्ती र उहाँलाई अब एकीकृत नेकपा माओवादी नेत्री भन्दा पनि हुन्छ, किनभने उहाँ निवर्तमान भइसक्नु भएको छ। हामीले उहाँसँग खास गरी नेपालको संविधान 2072 जारी गर्ने सवालमा उहाँहरूको भूमिका के कस्तो रह्यो, यसैगरी आगामी दिनमा चाहिँ खास गरी अबको नयाँ सभामुख र उपसभामुखको चुनौतीहरू के हुन सक्छन् भन्ने सन्दर्भमा र उहाँको पार्टीको आन्तरिक जीवनका विषयमा पनि हामीले कुराकानी गरेका थियौँ। आजका लागि निर्धारित समय सकिएको छ। हामी भोलि नयाँ अतिथि र विषयवस्तु सहित उपस्थित हुनेछौँ। आजका लागि हामी सबैलाई माउन्टेन संवादबाट बिदा दिनुहोस्। नमस्ते।
भनेछु र त्यो सदस्यको हैसियतले अगाडि पनि भने संविधानको कार्यान्वयन एवं प्रकारले जनताको सेवा कसरी चाहिँ नेपाली जनतालाई हामी समृद्ध बनाउन सक्छौँ र कसरी नेपाली जनतालाई चाहिँ स्वदेशमै स्वरोजगार नेपाली युवाहरूलाई कसरी बनाउन सक्छौँ। अबको मेरो सपना भनेको पक्कै पनि नयाँ नेपालको, आधुनिक नेपालको कार्यान्वयन हो।
जस्तो नि अब तपाईँले जुन भूमिका निर्वाह गर्नुभयो त्यसको प्रशंसा भइरहेको छ, त्यो विषयमा हामी फेरि पनि चर्चा परिचर्चा गरौँला, तपाईँको कार्यकालको समीक्षा पनि गरौँला। तर यो जुन तपाईँले पोस्ट सम्हाल्नु भएको थियो त्यो आफैमा एक हिसाबले सेरेमोनियल जस्तो पनि मानिन्छ।
हजुर।
त्यसकारण अब तपाईँ अलिकति कार्यकारी पोस्टहरूमा मन्त्री बन्ने वा चाहिँ अलिकति कार्यकारी पोस्टहरूमा आउने सम्भावना के छ?
अहिले मेरो कुनै सोचाइ छैन, म कुनै दौडमा छैन, किनभने मैले चाहिँ आज संविधान सभाको उपाध्यक्ष भएर जे भूमिका पाएँ, म सम्बद्ध दल तथा सम्पूर्ण राजनीतिक दलहरूले जसरी मलाई त्यसमा चाहिँ निर्वाचित गर्नुभयो, सायद तटस्थ रहेर धेरै धेरै दबावहरूका बावजुद पनि मैले आफ्नो भूमिका खेले जस्तो लाग्छ। आगामी दिनहरू म
यसैगरी संविधान सभाकी व्यवस्थापिका संसदकी निवर्तमान उपसभामुख र संविधान सभाकी उपाध्यक्ष, निवर्तमान उपाध्यक्षसँग हामी आज कुराकानी गर्दैछौँ र उहाँले खास गरी संविधान सभामा खेल्नु भएको भूमिका र संविधान जारी गर्ने बेलामा उहाँले खेल्नु भएको भूमिकाको विषयमा तयार पारिएको एउटा विशेष सामग्री सहकर्मी रोजिना थापाले तयार पार्नु भएको थियो, त्यो हामीले प्रस्तुत गरेका छौँ। आउनुहोस् अब भने उहाँसँग हाम्रो आजको यो कुराकानीलाई सुरु गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
सुरुमा चाहिँ अब तपाईँको आगामी योजनाहरूबाट सुरु गरौँ न, के छन् तपाईँको आगामी योजना? संविधान सभाले संविधान जारी गरिसकेपछि एउटा वाहवाही पनि पाउनु भएको छ तपाईँले, यो रिपोर्टमा पनि तपाईँको चाहिँ खास गरी तपाईँले निर्वाह गर्नुभएको भूमिकाको प्रशंसा गरिएको थियो।
हजुर, सम्पूर्ण मित्रहरूमा म धन्यवाद टक्र्याउन चाहन्छु, किनभने उहाँहरू सबैले आभार प्रकट गरिराख्नु भएको छ। सँगसँगै संविधान जसरी हामीले निर्माण गर्यौँ, सायद हामीले 7 दशकको लामो एउटा प्रयासलाई आज सफल बनाएका छौँ। संविधान त बन्यो, केही अपूर्णताका बावजुद आधारभूत रूपमा हामीले बनायौँ, सफल भयौँ। तर यसको मुख्य कुरा अबका दिनहरूमा चाहिँ कार्यान्वयनको हुन्छ। यसलाई कसरी हामी कार्यान्वयन गर्छौँ, संविधानलाई ऐनमा कानुनमा कसरी यसलाई ढाल्छौँ भन्ने चुनौती पक्कै हामीसँग छ। त्यसैले गर्दाखेरि आगामी हाम्रो योजनाहरू, म मान्य सदस्य रहँदाको दिनसम्म मेरो भूमिका अब चाहिँ ऐन कानुनमा संविधानलाई प्रस्ट्याउने, प्रस्त व्यवस्था गर्ने र जनतामा यसको चाहिँ कार्यान्वयन गर्ने नै हुन्छ। तसर्थ आगामी मेरो योजनाहरू चाहिँ यही 7 दशक लामो हाम्रो प्रयत्नको प्रतिफललाई कार्यान्वयन गर्नेमा बिताउनेछु।
व्यक्तिगत रूपमा चाहिँ यहाँका योजनाहरू के छन्? अब जस्तो तपाईँ मान्य सदस्य त हुनुहुन्छ नि, पोलिटिक्समा पनि हुनुहुन्छ, र अब पोलिटिक्समा खास गरी अब तपाईँ पार्टीमा कसरी सक्रिय हुनुहुन्छ वा अब पार्टीले तपाईँलाई योभन्दा महत्त्वपूर्ण भूमिका के दिन सक्ला, त्यो बारेमा के छ तपाईँको?
हजुर, यो त अब म सम्बद्ध राजनीतिक दलले सोच्ने कुरा हो, त्यसको लिडरसिपले सोच्ने कुरा हो। उहाँहरूले मलाई कहाँ राख्नुहुन्छ, म पार्टीको निर्देशन अनुसार बस्नेछु भने मेरो आफ्नो व्यक्तिगत योजना म आगामी अझै करिब 2 वर्षहरू म चाहिँ व्यवस्थापिका संसदको सदस्य र
संसदको समेत उपसभामुख। संविधान सभाको निर्वाचनपछि गठन भएको संविधान सभाबाट उपाध्यक्षमा एकीकृत नेकपा माओवादीबाट ओन्सरी घरती मगर निर्वाचित भएकी हुन्। संविधान सभाको उपाध्यक्षमा निर्वाचित भएपछि पार्टी र व्यक्तिगत विषयभन्दा माथि उठेर संविधान सभालाई नेतृत्व दिन उनको भूमिका महत्वपूर्ण रह्यो। माघ 8मा संविधान जारी हुन नसकेको र एकीकृत नेकपा माओवादीले बहुमतीय प्रक्रियाको विरोध गर्दै गर्दा संविधान सभामा रहेका दलहरू ध्रुवीकृत र समानान्तर संविधान सभा गठन गर्ने विषय उठाउँदै गर्दा पनि उनले संयमित रूपमा सम्बोधन गर्न सफल भइन्। कुनै आग्रह र पूर्वाग्रह भन्दा पनि समग्र संविधान सभालाई नेतृत्व दिन तल्लीन बनेकी ओन्सरी घरतीको नाम पनि नेपालले संविधान पाएसँगै ऐतिहासिक बनेको छ। उनले निर्वाह गरेको संविधान सभाको उपाध्यक्षको यो भूमिका अब सायदै अरूले प्राप्त गर्नेछन्। महिला, त्यसमा पनि जनजाति समूहको प्रतिनिधित्व गर्ने मगरले अन्तत समग्र संविधान सभालाई नै सफल, निष्पक्ष र नेतृत्वदायी भूमिका निर्वाह गर्न सफल भइन्। मगरको विक्रम सम्वत 2034 सालमा रोल्पाको जङकोटमा जन्म भएको हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ रोजिना थापाको रिपोर्ट।
दर्शकवृन्द, आजको हाम्रो कार्यक्रमकी अतिथि नमस्कार।
दर्शकवृन्द, माउन्टेन संवादमा हार्दिक स्वागत छ। म विश्व लिम्बू साम्याङखाम। समसामयिक राजनैतिक विषयवस्तु र जनचासोका विविध विषयवस्तुमा हामी कुराकानी गर्दै आइरहेका छौँ र आज भने हामीसँग अतिथि हुनुहुन्छ निवर्तमान उपसभामुख ओनसरी घर्ती र उहाँसँग खास गरी यो संविधान सभाले संविधान जारी गर्दाको बखतमा उहाँहरूले निर्वाह गर्नुभएको भूमिका र उहाँको आगामी योजना र समसामयिक राजनीतिक विषयमा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजको अतिथिलाई हामी कार्यक्रममा स्वागत गरौँ। त्योभन्दा अघि हामी उहाँको भूमिका, खास गरी संविधान सभामा उहाँले निर्वाह गर्नुभएको भूमिकाको विषयमा तयार पारिएको एउटा विशेष सामग्री यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। त्यसपछि हामी यो कुराकानीलाई हामी सुरु गर्नेछौँ।
सभा उपाध्यक्ष, नाम ओनसरी घर्ती मगर, पद संविधान सभा उपाध्यक्ष, कार्यकाल 2071 साल फागुन 14 गतेदेखि असोज 3 गतेसम्म। संविधान सभाका उपाध्यक्ष सँगै उपसभामुखको समेत भूमिका निर्वाह। केही समय रूपान्तरित।